बसिरहेको अवस्थामा त्यो जब ढोका गलले खोलियो, खोलेर ढोका खुल्ला भयो, नजर सिधा छोरीको माथि पर्यो। जबकि त्यहाँ चाहिँ उत्तानो परेर रगत ताम्मे। कुनै बाहिरी स्रोतबाट, हेटौँडाको बाहिरी स्रोतले त्यो थाहा पाएको रहेछ कि सुस्मिताको सुसाइड भए जस्तो छ भन्ने चाहिँ एउटा खबर चाहिँ छ। लोहोरा थियो, मसला पिस्ने लोहोरा, कालो लामो समात्न मिल्ने, त्यसले मेरो छोरीको निधारको आँखामाथि एक त्यसले हानेको छ। अनि त्यो कपडा त्यो अवस्थामा थियो। त्यसपछि सबै बाहिरको ऊ भइसकेपछि, उत्तानो अवस्थाको ऊ भइसकेपछि फेरि पुलिसले घौटो पार्नुभयो। पूर्ण जानकारी मलाई छैन। त्यो जानकारी भनेको इन्सुरेन्सको बारेमा उहाँको ठुलो ज्वाइँ र ठुलो छोरीलाई मात्रै, नन्दहरूलाई मात्रै थाहा छ।
ठुलो ज्वाइँ र ठुलो छोरीको।
अनि मलाई आफ्नो भाइको 13 दिनमा जाँदाखेरि मेरो भाइको मृत्युको कारण नै तपाईँहरू भनेर चाहिँ यो छ, उहाँको श्रीमानले रोक्दा रोक्दा पनि हामीसित औँला उठाएर अगाडि चाहिँ धेरै धेरै आक्रोशमा आएर भनेको अवस्था पनि हो त्यो। अनि निलो निलो डाम थियो, औँठी पनि कुच्चिएको अवस्था थियो, एउटा हात यसरी सिरानीतिर लगेर टाउकातिर लगेको अवस्था थियो। हाम्रो भिडियो नानीको जो त्यहाँको लाइभ मैले लिएको त्यो सार्वजनिक भएको छ, त्यसमा देख्न सक्नुहुन्छ पुरा निधारको माथिको जो खाल जति पछाडि गएको थियो, केही पनि थिएन, थिचे थिचेर थिचे थिचेर चाहिँ त्यो पछाडि गएको थियो। मलाई शङ्का भन्दा पनि जति बेला मेरो ज्वाइँको दुर्घटना भयो हेटौँडामा, यो नवलपरासीको दाउन्नेमा, हामीलाई यहाँ तुरुन्त खबर आयो कि तपाईँको ज्वाइँ नानीको श्रीमान चाहिँ दाउन्नेमा दुर्घटना भयो भन्ने आउँदाखेरि र अनि हामी जाँदाखेरि त आउनु भएको थिएन। हामी तुरुन्त चाहिँ हेटौँडा पुग्दाखेरि, यो परासी चाहिँ हस्पिटलमा पुग्दाखेरि र त्यहाँ चाहिँ त्यहाँको स्रोतले उहाँको डेथ भइसकेको छ, अनि अहिले तपाईँहरू मिल्न सक्नुहुन्न, तपाईँहरूले हेर्न पनि सक्नुहुन्न।
आदरणीय दर्शक महानुभावहरू, म सन्तोष राज सापकोटाको यहाँलाई हार्दिक नमन अनि नमस्कार गर्न चाहन्छु। दर्शकवृन्द, आज हामी कपिलवस्तु जिल्लाको बाणगाउँ दर्शकवृन्द, आज हामी कपिलवस्तु जिल्लाको बाणगङ्गा नगरपालिका वडा नम्बर 8 मा छौँ। हामीले केही दिन अगाडिदेखि तपाईँलाई निरन्तर रिपोर्टिङ गरिरहेका छौँ। सुस्मिता थापा, जसको आफ्नै ससुरा र नन्दले विभत्स हत्या गरे। हामीले भन्न सक्छौँ घटनाको प्रकृति देखेर र घटनाको अवस्था हेर्दा पनि त्यो हत्या हो भनेर भन्न सक्छौँ। त्यति मात्र होइन, हामीले त्यहाँ रहेका वरपरका स्थानीय बासिन्दाहरूसँग पनि कुराकानी गऱ्यौँ। बेलुका राति धेरै पानी परेको थियो। 12-1 बजेको समयमा राति आवाज आइरहेको थियो, मलाई बचाऊ भन्दै सुस्मिता चिच्याइरहेकी थिइन्। तर गाउँलेहरू रातको समयमा बोल्न सकेनन्। अझ घटना यहाँ अलिकति डरलाग्दो पनि भइरहेको छ। त्यसैगरी उक्त प्रकाश थापा जो सुस्मिताका ससुरा हुनुहुन्छ, उहाँलाई यति बेला प्रहरीले अनुसन्धानको लागि हिरासतमा राखेको छ। त्यसैगरी नन्द सीता थापालाई पनि हिरासतमा राखिसकिएको छ। दर्शकवृन्द, यहाँ थापा भएकै कारण केही नेता, ठुला नेताहरूको पनि आफन्त पर्ने भएको हुनाले यो घटनालाई कतै लुक्छ कि भन्ने कुरा पनि छ। आज म कपिलवस्तुमा छु। तपाईँले यो दृश्य देखिराख्नु भएको छ, जहाँ मसँगै फ्रेममा हुनुहुन्छ सुस्मिताको ठुलुबा हुनुहुन्छ। म ठुलुबासँग कुराकानी गर्नको लागि जहाँ घटनामा उहाँ पुग्नु भएको थियो, माइती पक्षमा के कस्तो भइरहेको छ, यो घटनालाई माइती पक्षले कसरी हेरिराख्नु भएको छ भन्ने विविध विषयमा कुराकानी गर्नको लागि ठुलुबा हुनुहुन्छ। ठुलुबा, यहाँलाई स्वागत छ। हजुरको शुभ नाम के हो?
धन्यवाद हजुरको मिडियालाई। म सुस्मिता केसी थापाको ठुलो बाबा, मेरो नाम हेमबहादुर खड्का छेत्री, बाणगङ्गा नगरपालिका वार्ड नम्बर 8 बोर्डगाउँ।
घटनामा तपाईँ पुग्नु भएको थियो, के देख्नुभयो?
सुस्मिता केसीको यही असारको 1 गते राति लगभग हाम्रो घटनाको प्रकृति हेर्दाखेरि 11, 12 बजेको टाइम होला भन्ने चाहिँ मेरो आफ्नो बुझाइ छ। हामीलाई चाहिँ 2 गते बिहान करिब 7 बजे कुनै बाहिरी स्रोतबाट, हेटौँडाको बाहिरी स्रोतले त्यो थाहा पाएको रहेछ कि सुस्मिताको सुसाइड भए जस्तो छ भन्ने चाहिँ एउटा खबर चाहिँ छ। म पनि जान भ्याएको छैन, सुसाइड भन्ने कुरो सुनिन्छ भनेर मलाई चाहिँ खबर पाउनु बित्तिकै म चाहिँ यहाँबाट दुई चारजना साथीहरू, 8-10 जना साथीहरू लिएर अगाडि बढ्ने क्रम सुरु हुँदै थियो। त्यसको बिचमै हामीलाई प्रहरी प्रशासनले फोन गर्नुभयो कि हामी घटनास्थलमा पुगेका छौँ। घटनास्थलको अवस्था हेर्नको लागि हामीले त्यही पनि केही बचाउन सकिन्छ कि भनेर जाली काटेर हेरेको अवस्था थियो। झ्यालको पल्ला भित्र खुल्ला थियो। झ्यालको जाली काटिसकेपछि त्यो पल्लाबाट उहाँहरूले भित्र हेर्दाखेरि ब्लडिङ भइराखेको छ, काफी ब्लडिङ भएको छ। अनि उहाँको मृत अवस्थामा छ। त्यसो हुँदाखेरि तपाईँहरूले चाहिँ के भन्नुहुन्छ भनेर उहाँबाट मलाई जानकारी भयो। त्यसपछि मैले भने हामी तत्काल यहाँदेखि कपिलवस्तुदेखि हामी चाहिँ हिँडिसक्यौँ, अनि जब तक हामी चाहिँ त्यो घटनास्थलमा पुग्दैनौँ तबसम्म हाम्रो चाहिँ जस्तो मेरो छोरीको घटनाको प्रकृति छ त्यो जस्ताको तस्तै रहन दिनुहोस्, हामी आएपछि मात्रै त्यो खोल्ने चाहिँ काम सुरु होला भनेपछि हामी यहाँबाट प्रस्थान गऱ्यौँ। 10-12 जना गाउँका नजिकका साथीहरू, त्यो अवस्था पनि यस्तो थिएन, सबै अरू उ गर्ने जति त्यहाँ वरिपरि जम्मा थियौँ त्यो चाहिँ गाडी लिएर हिँड्यौँ। हेटौँडा हामी 1:30 1:45 लगभगमा हामी चाहिँ त्यो हेटौँडा उपमहानगरपालिका कर्रा सूर्यचोक स्थित उहाँको निवासमा हामी पुग्यो। अब पुग्दाखेरि त्यहाँको दृश्य भनेको त्यहाँको सबै त्यो दुःखद घटनालाई हेर्नको लागि जनताहरूको काफी भिड बाहिर थियो। पुलिसले आफ्नो बाउन्ड्री गरेर बाहिर रोकेको अवस्था थियो। अनि हामी उहाँ पुगिसकेपछि तपाईँहरू माइतीबाट आइसक्नुभयो भनेपछि हामी आयौँ। अनि को को भन्दाखेरि म चाहिँ सुस्मिताको ठुलो बाबा भनेर भन्दाखेरि ठिक छ, तपाईँ एकजना जान सक्नुहुन्छ, तपाईँको साथ अर्को एकजना जान सक्नुहुन्छ भन्दाखेरि उहाँको सुस्मिताको दाजु थियो, दाजु र म जान्छौँ भन्दाखेरि अरूलाई अनुमति हुन्न, तपाईँहरू यहीँ बस्नुहोस् अनि हामी चाहिँ जान्छौँ भनेर हामी प्रहरीको साथ दोस्रो तल्लामा किचनको साइड हामी पुग्यौँ। अब किचनमा पुग्न साथ बाहिर जाली काटिएको अवस्था थियो। अनि मैले भने यो जाली कसरी काटियो भन्ने चाहिँ प्रश्न गर्दाखेरि उहाँहरूले भन्नुभयो हामीले वार्ड अध्यक्षको रोबरमा भित्र त्यही पनि केही गर्न सकिन्छ कि भित्रको अवस्था हेरौँ भनेर जाली काटेर हेर्दाखेरि भित्र जो पल्ला झ्यालको पल्ला लगाएको थिएन, त्यो काठको पल्ला थियो, ग्रिल थिएन। अनि त्यहाँबाट हेर्दाखेरि उनको अवस्था मृत देखिएको भन्ने ऊ भएपछि फेरि हामी यत्तिकै तपाईँहरू नआउने जेलसम्म रोक्यौँ भन्ने चाहिँ उहाँहरूको कुरा भयो। त्यसपछि मेरै रोबरमा गल ल्याएर अब म त एकदम आतुर थिएँ, म एकदम चिन्तित थिएँ कि मेरो छोरीको अवस्था कस्तो होला, कसरी मेरो छोरीले सुसाइड गरेर बसी होलिन्, के भयो होला भनेर म चाहिँ एकदम तपाईँको अगाडि कतिखेर भित्र चाहिँ मेरो छोरीको अवस्था देख्ने होला भनेर बसिरहेको अवस्थामा त्यो जब ढोका गलले खोलियो, खोलेर ढोका खुल्ला भयो, नजर सिधा छोरीको माथि पर्यो। जबकि त्यहाँ चाहिँ उत्तानो परेर रगत ताम्मे थिचे थिचेर टाउको कुनै पनि हेर्ने अवस्था नभएर चाहिँ रहेको लास देख्दाखेरि म चाहिँ आफ्नो शरीरलाई मैले कन्ट्रोल गर्न सकिनँ, म राम्रोसित खडा हुने अवस्था पनि रहेन। त्यसपछि पुलिसले प्रशासनले भन्नुभयो बुवा तपाईँ चाहिँ यो कुर्सीमा बस्नुहोस् भनेपछि म त कुर्सीमा बसेँ। उसपछि घटनाको जाँच सुरु भयो, मुजुल्काहरू उठाउन सुरु भयो। जबकि मेरो छोरीको एउटा आँखाको माथि त्यहाँ लोहरा थियो, मसला पिस्ने लोहरा, कालो लामो समात्न मिल्ने, त्यसले मेरो छोरीको निधारको आँखामाथि एक त्यसले हानेको छ, हानेको अवस्था थियो। त्यो आँखा चाहिँ पुरै बन्द थियो एउटा आँखा। त्यसपछि फेरि अर्को आँखामा फेरि त्यही लोहराले हिर्काएको चोट थियो, अर्को आँखा त हेरेको थियो, तर एउटा बायाँ हात कि दाहिने हात तपाईँको यो पेटको कपडा थोडा माथि आएको थियो, पेट खुल्ला थियो, कुनै पनि त्यहाँ चाहिँ यस्तो नराम्रो अवस्था थिएन। त्यो जो हात माथि राखेको छ तपाईँको मेरो ख्यालमा दाहिने बायाँ कुन हात हुनसक्छ होइन, अनि त्यो हातको माथिबाट चाहिँ पुरै निल घाउ थियो अनि निलो निलो डाम थियो, औँठी पनि कुच्चिएको अवस्था थियो। एउटा हात यसरी सिरानीतिर लगेर टाउकातिर लगेको अवस्था थियो। त्यसपछि उहाँहरूले सबै उठाइसकेपछि त्यो थोडा टाउकाको खडतहरू चाहिँ जो छ पुरा खाला पछाडि दिएको खाली त देखिएको थियो, तर त्यहाँ एउटा रातो टाइपको फुटमेटले त्यो घाउलाई सायद त्यो हत्याराले त्यो घाउ देख्न नसकेर पनि होला त्यो फुटमेटले थोडा ढाकिदिएको थियो। अनि पुरा रगतले त्यो लछारम्म भिजेको थियो। अनि त्यसपछि सबै हेर्दै गएपछि हाम्रो प्रशासनले चिम्टाले उहाँहरूको आफ्नो टोलीले चिम्टाले त्यो जब कपडा बाहिर निकाल्नुभयो तब निधारदेखि तपाईँहरूले यथार्थ हाम्रो भिडियो नानीको जो त्यहाँको लाइभ मैले लिएको त्यो सार्वजनिक भएको छ, त्यसमा देख्न सक्नुहुन्छ। पुरा निधारको माथिको जो खाल जति पछाडि गएको थियो, केही पनि थिएन। थिचे थिचेर थिचे थिचेर चाहिँ त्यो पछाडि गएको थियो। शरीरदेखि घाँटीदेखि तलतिर घाँटीमा रातो एउटा सिरानीको कभर थियो, त्यो कभरले आवाज आयो भनेर होला, आवाज आउँछ भनेर होला, त्यो घाँटी कसिदिएर अनि त्यो आवाज आउन नदिएर थिचेको अवस्था हो। त्यसमा घाँटीको जाली चेन जो थियो घाँटीमै थियो, अनि त्यो कपडा त्यो अवस्थामा थियो। त्यसपछि सबै बाहिरको ऊ भइसकेपछि उत्तानो अवस्थाको ऊ भइसकेपछि फेरि पुलिसले घौटो पार्नुभयो। घौटो पारेर पछाडिको दृश्य फेरि हेर्दाखेरि पछाडि कन्दाको यो घेक्राको माथि कानको साइडमा त्यही लोहोराले कमसेकम 4 इन्चभित्र हुने गरी त्यहाँ चाहिँ त्यो लोहोराले हिर्काइएको थियो। त्यसपछि सबै त्यहाँ चाहिँ प्रहरीको रोभरमा, मेरो रोभरमा सबै चिज उ गरियो। अनि त्यसपछि मेरो रिक्वेस्टमा पुलिसलाई उनको बुवा पनि आउनुभएको छ, उनको ठुलो मम्मी पनि आएको छ, साथीहरू पनि आउनुभएको छ, अनि चाहिँ उनको बाबा पनि आउनुभएको छ। अब यस्तो अवस्थालाई देख्यो भने मेरो पीडित परिवारमा फेरि अर्को घटना यहीँ हुनसक्छ कि भन्ने मेरो आफ्नो चाहिँ बुझाइले मैले हाम्रो प्रशासनसित रिक्वेस्ट गरेँ, सर यो चाहिँ सिर्फ मेरो छोरीको यो चेहरा मुख पुछिदिनु होला, नाक र मुख मात्रै देखाइदिनु होला, अनि माथिको जुन पनि त्यो थिचेको दृश्य छ त्यसलाई ढाकेर केही सेकेन्ड चाहिँ देख्ने, त्यति मात्रै देख्ने हिसाबले हामीले चाहिँ उहाँहरूलाई देखाउनै पर्छ भनेर भनेपछि हुन्छ भनेर उहाँ हामीले चाहिँ जसो त्यो पुलिसहरूले त्यो बान्नुभयो गर्नुभयो। अनि हामीले तल सब वाहनमा ल्याउँदाखेरि उहाँको चाहिँ के अरे नानीको सुस्मिताको बुवा अनि सुस्मिताको मम्मी, उसको ठुलो मम्मीलाई सबैलाई पछाडिबाट हात समात्न लगाएर, किनभने त्यो हात छोडिदिएर नानीको चाहिँ टाउको समात्न जाने सबैको ऊ हुन्छ, समात्दाखेरि त्यहाँ चाहिँ विवश त्यो पुरा खुनले पोतिएको टाउको खिचल खिचल भएको टाउको समात्दाखेरि त्यहाँ अर्को दुर्घटना हुन सक्थ्यो। अनि त्यसको लागि म अझै पनि एकदम दुखित छु। त्यो घटना त्यहाँको जो बाहिर त्यति धेरै त्यहाँको समाज जुटेर त्यहाँको सबैले त्यसको लागि चाहिँ सबैको आँखाबाट आँसु झरेर के होला भनेर जो सुस्मिताको घटना, सुस्मिताको यथार्थ ऊ हेर्न जो बसिरहनु भएको थियो उहाँहरूलाई त्यो देख्ने अवस्था भएन, किनकि खुदै उनको मम्मी, उनको बाबा, उनको ठुलो मम्मीलाई त्यो देख्न दिइएन भनेदेखि अब तपाईँहरूले बुझ्नुपर्ने हुन्छ सबैले। म उहाँहरूसित क्षमा प्रार्थी छु। प्रहरी प्रशासनले हेर्न नदिएको होइन, मेरो रिक्वेस्टमा अर्को त्यहाँ केही घटना भयो भने हामी चाहिँ अरू केही गर्न सकिन्न, यसलाई यस्तो नगरौँ भनेर त्यो हामी त्यस्तो गरेको अवस्था थियो। म उहाँहरूसित धेरै धेरै म चाहिँ दुखी भएर क्षमा प्रार्थी हुन्छु। त्यहाँको जति पनि त्यहाँ बसेर हेर्ने मासहरू थियो उहाँहरूलाई हेर्न नपाएकोमा म त्यसको लागि क्षमा प्रार्थी पनि छु। त्यसपछि हामीले त्यो सिधा शवगृहमा त्यो शव लिएर चाहिँ गइयो। अनि त्यहाँ त्यो दिन पोस्टमार्टम हुने अवस्था थिएन र मैले हाम्रो प्रशासनलाई सोधेँ हाम्रो किटानी कतिखेर चाहिँ ऊ मिल्छ भन्दाखेरि तपाईँहरू शवगृहमा राखेपछि आउनुहोस् अनि तपाईँहरूले किटानी दिनुहोस्। अनि हाम्रो अवस्था र त्यो नानीको त्यो घटनाको अवस्था देख्दाखेरि सायद यो धेरै राम्रो उचित अवस्था होइन अनि भन्ने हामीले सोच्नु पनि पर्छ। अनि मेरो त्यो पनि विचार भयो। एउटा त लकडाउनको समय पनि थियो, अनि यो समयमा चाहिँ होटलमा बस्ने पनि कसरी बस्ने, मैले उहाँहरूलाई भने। अनि किटानी मैले पहिल्यै चाहिँ उहाँ गएर हामीले किटानी दिइसकेपछि मैले एकजना चाहिँ उहाँको ठुलो छोरीको चाहिँ नाम चढाउनै पर्छ, किनभने उहाँले मलाई शुद्धै टर्चर गरेको। अनि मलाई आफ्नो भाइको 13 दिनमा जाँदाखेरि मेरो भाइको मृत्युको कारण नै तपाईँहरू भनेर चाहिँ यो उहाँको श्रीमानले रोक्दा रोक्दा पनि हामीसित औँला उठाएर अगाडि चाहिँ धेरै धेरै आक्रोशमा आएर भनेको अवस्था पनि हो 13 दिनमा जाँदाखेरि। त्यसो हुँदाखेरि जबकि म कपिलवस्तु थिएँ, उहाँको ज्वाइँको घटना चाहिँ नवलपरासीको दाउन्नेमा भएको थियो। उहाँको परिवारको स्रोतले यो मेरो भाइ मेरो परिवार मर्नुको कारण नै तपाईँ माइती हो भनेर उहाँले हामीलाई चाहिँ डाइरेक्ट एकदम आक्रोशमा भनेको हुँदाखेरि अहिले उहाँकै प्राङ्गणमा उहाँकै घरको किचनमा थिचेर मारिएको हुँदाखेरि यिनको पनि संलग्नता छ, यसलाई पनि चाहिँ राख्नुपर्छ। हिजो हामीलाई यति टाढाको घटनामा त हामी दोषी हुन उहाँले दोषी बनाउनु भयो भने अहिले घरमै चाहिँ चाहे भए पनि नभए पनि कुनै पनि हालतले चाहिँ संलग्न हुनुहुन्छ, उहाँलाई पनि राख्नुपर्छ भन्दाखेरि फेरि प्रशासनले उहाँको नाम चढाएर ल्याएको थियौँ हामीले। प्रशासनले चाहिँ यो उहाँ काठमाडौँ हुनुहुन्थ्यो, तपाईँभन्दा 1 घन्टा पहिला आउनुभएको थियो, यस्तै भन्दाखेरि उहाँको नाम हटाइदिनुहोस् भनेर उहाँको ससुरा सासू, नानीको ससुरा सासू र नन्दलाई हामीले किटानी दिएर हामी 6-7 बजेको उसमा हेटौँडाबाट कपिलवस्तु लागेको अवस्था हो।
अहिले ससुरालाई र नन्दलाई दुईजनालाई पक्राउ गरिएको छ। सासू अलिकति बिरामी हुनुभएको, किटानी जाहेर दिनुभएको छ, तर बिरामी हुनुभएको कारणले घरमा हुनुहुन्छ हो खासमा।
हजुर, हामीलाई अहिले सुन्नमा आछ, हामीले जो उहाँको चाहिँ रिपोर्टिङमा पाएअनुसार उहाँको चाहिँ ससुरा र नन्दलाई हिरासतमा लिएको छ अनि सासू घरमा हुनुहुन्छ। किनभने उहाँ चाहिँ डिप्रेसनको बिमारी हुँदाखेरि पहिल्यैदेखि त्यो हुँदाखेरि अब त्यो पनि कारणले होला। अब त्यो त अनुसन्धानको उसमा चाहिँ उहाँहरूले के गर्नुभएको त्यो उहाँहरू प्रशासनलाई जानकारी होला।
हजुरको छोरी किन मरे अथवा तिनीहरूले किन मारे जस्तो लाग्छ तपाईँलाई? शङ्का चाहिँ केमा छ?
मलाई शङ्का भन्दा पनि जति बेला मेरो ज्वाइँको दुर्घटना भयो हेटौँडामा, यो नवलपरासीको दाउन्नेमा, हामीलाई यहाँ तुरुन्त खबर आयो कि तपाईँको ज्वाइँ नानीको श्रीमान चाहिँ दाउन्नेमा दुर्घटना भयो भन्ने आउँदाखेरि र मैले पुलिससित चाहिँ तत्काल कन्ट्याक्ट गर्दाखेरि अनि उहाँ चाहिँ उहाँको एकदम अन the spot death भइसकेको छ। उहाँलाई अहिले चाहिँ तपाईँको परासी स्थित यो पृथ्वीचन्द्र हस्पिटल कि के भन्ने छ त्यहाँ, अनि उहाँको शव उहाँ पुगिसकेको छ। तपाईँहरू यदि आउनुहुन्छ भने तुरुन्त उहाँ आउनुहोला भनेपछि हामी चाहिँ तत्काल सुन्ने बित्तिकै, किनभने हेटौँडा त टाढा थियो, उहाँहरूलाई पनि खबर भइसकेको रहेछ त्यही अनुसार। अनि हामी जाँदाखेरि त आउनु भएको थिएन। हामी तुरुन्त चाहिँ हेटौँडा पुग्दाखेरि, यो परासी चाहिँ हस्पिटलमा पुग्दाखेरि र त्यहाँ चाहिँ त्यहाँको स्रोतले उहाँको डेथ भइसकेको छ अनि अहिले तपाईँहरू मिल्न सक्नुहुन्न, तपाईँहरूले हेर्न पनि सक्नुहुन्न, अब भोलि बिहान मात्रै हुन्छ भन्दाखेरि अनि हामी चाहिँ फर्क्यौँ। मेरो आफन्तीको दुईवटा दसैँको टाइम हुँदाखेरि दुईवटा घर चाहिँ एउटा घर पुरै खाली थियो अनि अर्को घर पनि रहेछ। मैले उहाँकोमा साथीहरू पनि आउने क्रम भयो अनि त्यो घर खाली गर्न लाएर उहाँको साथीहरूलाई पनि त्यही घरमा रातभरि राखेर भोलि बिहान त्यो शवलाई चाहिँ पोस्टमार्टम गरेर अनि त्यो चाहिँ नानीको अवस्था देख्दाखेरि हामी त्यहाँ जान नहुने अवस्था रहेछ। हामी चाहिँ माइती पक्ष नानीसित त्यो ज्वाइँको हालत देख्न जान नहुने भन्दाखेरि अब के गर्ने त, मेरो नानी यति पीडित छ, भर्खरैको 6 महिना पनि भएको छैन, अनि भोलि केही पनि हुनसक्छ, यिनको गलत सोचाइ हुनसक्छ, हामी चाहिँ एउटा साथी पठाउनै पर्छ भनेर उसको माइजूलाई चाहिँ सर तिमी साथमा जाऊ भनेर जबरजस्ती हामीले उनलाई हेटौँडा पठाइयो। अनि त्यो 13 दिन उहाँ चाहिँ जो दुःखमा बस्नुभयो त्यति बेला पनि चाहिँ यो त्यो परिवारले त्यो माइजूलाई अनि नानीलाई यो घरको परिवार तेरो माइती कस्तो हो अबुझ, यो गर्नै हुन्थेन, यहाँ आउनै हुन्थेन, किन यस्तो गरेको होला भनेर टर्चर दिइरहेको अवस्था त्यो 13 दिनको बिचमा पनि। अनि 13 दिन म पुग्दा पनि मलाई चाहिँ त्यस्तो आक्रोशसित चाहिँ मेरो परिवारसित त्यो कुरा गरेको हुँदाखेरि मेरो बुझाइ भनेको मेरो नानीको हत्या भनेको घरबाटै, हजुर बदलाको हिसाबले घरबाटै चाहिँ त्यो हत्या भएको छ।
बदलाको हिसाबले
अनि बाँकी अरू पनि कारण होला, आर्थिक सम्बन्धी कारण होला, किनभने त्यो घटनाको पैसा नानीलाई 5 लाख रुपियाँ कति आउने रहेछ, त्यो पनि हामीले चाहिँ के हो के हो भनेर बुझिरहन खोजेको होइन। हामीलाई परासीबाट चाहिँ मेसेज आयो, तपाईँको नानीको चाहिँ जो छ बिमा दुर्घटना ज्वाइँको चाहिँ यहाँ आएको छ, पीडितलेदेखि भनेर आउनुहोस् भनेर त्यहाँ जाँदाखेरि पीडितलाई देखि अरूलाई मिल्दैन अनि पीडितलाई मात्रै मिल्छ, आज एकाउन्टेन्ट हुनुहुन्न अनि भनेर उहाँ हेटौँडाको दुईजना साथीहरू आउनुभएको थियो। अनि आएपछि त्यो सबै फलो गरेपछि आज मिल्दैन, तपाईँ कपिलवस्तु हुनुहुँदैछ, भोलि आउनुहोस् भनेर भन्दाखेरि उहाँबाट आएको साथीहरूले भन्नुभयो किन चाहिँ यो त उहाँ भोलि आउनु पर्यो, यो पैसा आजै हेटौँडा ट्रान्सफर हुनुपर्छ, नानीको एकाउन्टमा हेटौँडा ट्रान्सफर हुनुपर्छ, म सिडिओ साहबसित जान्छु भनेर उहाँको सम्बन्धित कोही उहाँ हुनुहुन्थ्यो। अनि उहाँहरू सिडिओको सिँढीतिर उक्लिन लाग्नुभयो। अनि त्यहाँ भन्नुभयो उहाँहरूले जे भने पनि मिल्दैन, अनि तपाईँहरू भोलि आउनुहोस्, तपाईँहरू जानुहोस् भनेर हामी निक्लिसकेपछि अनि उहाँहरू चाहिँ आउनुभयो। र पछि नानी जाँदाखेरि कति पैसा आएको त्यो पैसा आएको भन्छन्, तपाईँले निकाल्नुहोस्, कति पैसा आयो भनेर हामीलाई बताउनुहुन्न भनेर उहाँको नन्दहरूले टर्चर दिएको भन्ने मेरो नानीलाई मलाई त्यति मात्रै मलाई चाहिँ खबर थियो। अनि त्यसो हुँदाखेरि अब आर्थिक अनि तपाईँको इन्सुरेन्स छ, विभिन्न इन्सुरेन्सलाई डकुमेन्ट पुगेन, के के पुगेन भनेको भनै गर्नुभयो। मेरो बुझाइ थियो उहाँको अन the spot चाहिँ डेथ भएको हुँदाखेरि इन्सुरेन्स 45 दिनभित्र मिल्नुपर्छ। अनि अहिलेसम्म त्यो इन्सुरेन्सको लागि इन्सुरेन्स मिलेन भन्दाखेरि डकुमेन्ट पुगेन भनेर, के डकुमेन्ट पुगेन भन्दाखेरि यो डकुमेन्ट पुगेन, तपाईँले ड्राइभरको बयान त्यो चाहिँ जिल्ला अदालतमा चलेको जति पनि मुद्दा छ त्यो मुद्दाको चाहिँ जो छ डकुमेन्ट पठाइदिनुहोस् भनेर म चाहिँ फेरि नानीलाई लिएर परासीको जिल्ला अदालतमा फेरि पुगेँ। पुगेर मैले निवेदन दिएर चाहिने डकुमेन्ट त्यहाँबाट निकालेर मैले त्यो डकुमेन्ट पनि पठाइदिएको अवस्था छ। अनि त्यो चाहिँ फेरि कहाँ इन्सुरेन्स थियो, के इन्सुरेन्स थियो, कति थियो, अनि त्यो डकुमेन्ट कहाँ गएको छ कि छैन भन्ने चाहिँ उहाँको ठुलो ज्वाइँ र उहाँको छोरीलाई मात्रै त्यो जानकार छ। किनभने उहाँले ज्वाइँसितै हामीले सम्पर्क गर्दाखेरि पठाइदिनुहोस् डकुमेन्ट
जस्तै करोडौँको कारोबार थियो, बिमा चाहिँ करोडौँको भन्दा बढी थियो भन्ने कुराहरू सुनेका थियौँ, यो साँचो हो?
नै, यो हामीलाई केही जानकारी छैन। चाहे करोडौँको भए पनि 100 रुपियाँको भए पनि त्यो जानकारी पूर्ण जानकारी भनेको उहाँको ठुलो ज्वाइँलाई नै छ। किनभने उहाँले नै यो उसित डिल गरेको हुँदाखेरि मैले कता कता नानीले के अरे ज्वाइँलाई मेरो उसमा सार न त्यो इन्सुरेन्स अनि भन्ने यस्तो यस्तो कुरा भएर फेरि ज्वाइँकोमा सार्नु भएको रहेछ भन्नेसम्म नानीसित पहिला सुनिन्थ्यो। तर हामीले चाहिँ लाखौँ थियो अरे भनेर हामीले कम्प्लेन गरेर बार बार त्यो इन्सुरेन्सको लागि धाएर उहाँलाई चाहिने मिल्ने रकमहरू धाएर हामी यस्तो गरेको आर्थिक सम्बन्धी हामीलाई केही पनि छैन। अनि उहाँहरूले पाउनुभयो पाउनु भएन, के गर्नुभयो न मेरो नानीलाई जानकारी थियो, डकुमेन्ट लैजाऊ जाम्ला, अनि मैले तिमीलाई नानीले तिमीलै सान गर्नुपर्छ होला के होला भन्दाखेरि अब चाहिँ खै के गर्नुभयो उहाँहरूले त्यो चाहिँ पूर्ण जानकारी मलाई छैन। त्यो जानकारी भनेको इन्सुरेन्सको बारेमा उहाँको ठुलो ज्वाइँ र ठुलो छोरीलाई मात्रै, नन्दहरूलाई मात्रै थाहा छ।
ठुलो ज्वाइँ र ठुलो छोरीको चाहिँ यो घटनामा कतिको, जस्तै तपाईँहरू पहिला जाँदा पनि, पहिलाको घटना ज्वाइँ बितेर जाँदा पनि तपाईँहरूमाथि बारम्बार टर्चर, छोरीमाथि बारम्बार टर्चर आएको कुरा तपाईँले भनिहाल्नुभयो होइन?
हजुर,
के लाग्छ ठुलो छोरीको र यहाँ कतै ठुलो ज्वाइँको पनि अलिकति डिजाइनिङ छ कि जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई?
एकदम एकदम 100मा 100 हेर्नुहोस्, किनभने मलाई गरेको व्यवहारले र मेरो छोरीलाई त्यो पैसा सम्बन्धी र यो डकुमेन्ट सम्बन्धी पुरै फलो मैले गरेको हुँदाखेरि र ज्वाइँले नै त्यो ऊ गर्नुहुन्छ डकुमेन्ट पठाइदिए भनेको हुँदाखेरि उहाँहरूको 100% त्यसमा हात छ। यो म यो भोलि हाम्रो प्रहरी अनुसन्धानमा छ, उहाँहरूले के गर्नु होला त्यो भोलि निक्लेला अगाडि आउला। आर्थिक सम्बन्धी नै थुप्रै मिडियाहरूमा आएछ, भोलि चाहिँ उहाँहरूले उहाँलाई अनुसन्धान गर्नुहोला। तर चाहिँ यो छ त्यस सम्बन्धी पुरै जानकारी उहाँहरूलाई छ। मेरो चाहिँ पुरै आशंका पनि उहाँहरूमाथि चाहिँ उहाँहरू संलग्नै छ, योजनाबद्ध चाहिँ त्यो घटना भएको छ।
हुन्छ, यहाँको अमूल्य समय र संवादको लागि तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र अन्तिममा के भन्न चाहनुहुन्छ, हत्यारालाई के कारबाही होस् भन्न चाहनुहुन्छ?
हाम्रो पीडितको भनाइ भनेको नै हाम्रो आन्दोलन होइन, हामीलाई न्याय हो। यो न्यायमा उहाँहरूले चाहिँ जो जो हत्यारालाई अगाडि ल्याउन पर्यो, कारबाही हुन पर्यो, हदभन्दा हद को सजाय मिल्न पर्यो भनेर म तपाईँहरूको मिडिया मार्फत नेपाल सरकारलाई पनि म अनुरोध गर्न चाहन्छु।
हस्, धन्यवाद।
धन्यवाद।
Hi, good afternoon, good morning, and good evening, wherever you all are all over the world. This is Narayan Tripathi, and you are signing in on YouTube channel Narayan Tripathi Prem Charo. Don't forget to like, subscribe, and share. And don't forget to click the bell icon.